धन्यवाद उद्घोषकज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, न्यायको तराजु हातमा लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र मसँग यहाँ यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन आउनुभएका सहभागी साथीहरू र आफ्नो समयलाई पनि थाँतीमा राखेर यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएका दर्शक महानुभावहरू, म र म पढ्ने मेरो विद्यालय श्री कर्णाली मावि टोप्लाको तर्फबाट म यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सभापति महोदय, आज असोज 2 गते राष्ट्रिय शिक्षा दिवसको अवसरमा हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ ज्ञान विज्ञान सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने मूल शीर्षकमा वक्ताका रूपमा यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफैलाई आफै भाग्यमानी ठान्दछु। सर्वप्रथम त यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन दिने मेरो विद्यालय र आयोजक कमिटी छैन लडा नगरपालिकालाई पनि धन्यवाद दिँदै म अगाडि बढ्नको लागि अनुमति चाहन्छु। सभापति महोदय, भनिन्छ कि education is our eyes, education is our life, अथवा शिक्षा नै आँखा हो, शिक्षा नै जीवन हो। जसरी आँखा बिना हामीले संसार देख्न सक्दैनौँ, त्यसरी नै शिक्षा बिना हाम्रो जीवन अन्धकारमा रहिरहन्छ। नेपालको संविधानमा पनि शिक्षाले मौलिक हकका रूपमा स्थापित गरेको छ। नेपालको संविधानमा भनिएको छ कि आधारभूत तहको शिक्षालाई अनिवार्य र निशुल्क र माध्यमिक तहको शिक्षालाई पनि निशुल्कको रूपमा व्यवस्थापना गरिएको छ। यसैलाई 2078 सालको जनगणना अनुसार हेर्ने हो भने नेपालको कुल साक्षरता दर 76.2% रहेको थियो भने अझ पनि नेपालमा कयौं जनसंख्याहरू शिक्षाबाट वञ्चित भएका छन्। 23.8% जनसंख्या अहिले पनि अन्धकारको जीवनमा रहिरहेको छ र उनीहरूको जीवन अन्धकारमा सुतिरहेको छ। सभापति महोदय, नेपालको शिक्षा जबसम्म ज्ञान विज्ञान र सिपसँग आधारित हुँदैन तबसम्म नेपालमा बाँझा रहेका जमिनहरू बाँझा रहिरहनेछन्, बगेर गएका खोला नालाको पानीहरू पनि खेर गइरहनेछ, वन जंगल र जडीबुटीहरू पनि कुहिँदै गइरहेका छन्। सभापति महोदय, हामीसँग धन सम्पत्ति नभएको त होइन, हामीसँग छन त छ, तर हामीले किन यसको प्रयोग गर्न सकेका छैनौँ र यसको सदुपयोग गर्न सकेका छैनौँ भन्ने कुरा यो हामी सबैका लागि गम्भीर प्रश्न रहेको छ। सभापति महोदय, भनिन्छ कि शिक्षा मानव जीवनको ज्योति हो। शिक्षाले समाजमा भएका सामाजिक विकृति, कुप्रथा र अन्धविश्वासलाई निर्मूलीकरण पारी आधुनिक चेतना प्रवाह पार्ने गर्दछ। तर किन अहिलेसम्म हामी उही पुरानो रीतिरिवाज र चालचलन र परम्परागतमा रमाइरहेका छौँ र रमलिरहेका छौँ? सभापति महोदय, अहिलेको युगमा पनि किन मौलिक सिपलाई किन कक्षा कोठामा आधुनिकीकरण गरिँदैन? किन हामी उही पुरानो सिप र आधारमा शिक्षा हासिल गरिरहेका छौँ? हामीसँग किन पर्याप्त मात्रामा शैक्षिक सामग्रीहरू छैनन् भन्ने कुरा यो हामी सबैका लागि जान्नै पर्ने कुरा रहेको छ। सभापति महोदय, हामीलाई ज्ञान विज्ञान र सिपसँग आधारित शिक्षाको खाँचो रहेको छ। आजको युगमा यदि शिक्षा भएन भने मानिसहरू केही गर्न सक्दैनन्। शिक्षाबाट नै मानिसले केही सिप सिकेर उनीहरू जीवनमा अगाडि बढ्ने गर्छन्। गणितका सूत्र, विज्ञानका सिद्धान्त, अंग्रेजी र नेपालीका व्याकरण मात्र घोकेर हाम्रो पेट भरिँदैन सभापति महोदय। र म जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भने जबसम्म नेपालको शिक्षालाई न्यूनीकरण गर्न सकिँदैन तबसम्म हामी नेपालीहरू शिक्षाबाट वञ्चित भइरहनेछौँ। र आजको यस विषयवस्तुबारे मेरा मनमा थुप्रै कुराहरू त खलबली भइरहेका थिए, तर पनि मलाई समयले साथ दिइरहेको छैन। नेपालको शिक्षालाई व्यवस्थित गर्नका लागि संघ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकारको प्रमुख भूमिका रहेको हुनुपर्छ र शिक्षालाई विद्यालयदेखि नै व्यवस्थित गरेर उत्तम र सीमित बनाएर अगाडि बढ्यौँ भने मात्र हामी आजको विश्वमा प्रतिस्पर्धा गर्न सक्छौँ भनी मेरा दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद छ।